सबै ठाउँ पानी चाहिँ एउटा व्यवस्थित रूपमा वितरण गरी जनतालाई स्वच्छ सफा पानी उपलब्ध गर्ने प्रयास तत्काल हुने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
हामी आइसकेपछि अहिले फ्याँकिसकेको अवस्थालाई देखेर चाहिँ हामीले गरिरहेको थियौँ भन्न मिल्दैन सर।
यो हाम्रो चाहिँ हजुर हजुर,
अब यो अहिले कति भने धेरै उपभोक्ताहरू भएको हुनाले यिनीहरू एकत्रित हुँदैन।
पानी थैब, हरसिद्धि, बडीखेल, झरोरासी र फ्याक्ट्रीहरू एक दिन निकाल्यो भने यहाँ गाउँ हेर्न आउँछ।
अन्य सहयोग हाम्रो लागि आवश्यकता छैन, हामी आफै गर्छौँ।
तपाईहरुले यही त हो मिडियाको काम, यही हो नि बाबा, मिडियाको त धर्म हो नि हो।
दर्शकबिन, म निरन्तर रिपोर्टिङको क्रममा छु र यहाँहरूलाई बारम्बार देखाइ नै रहेको छु जुन ललितपुर गोदावरी महानगरपालिकाभित्र रहेको ग्वालिन्दहको पहिलेको अवस्था केही स्मरण गराउन चाहन्छु। हेर्नुहोस् यो भिडियो। दर्शकबिन, तपाईँले हेरिसक्नुभयो यो भिडियो, कतिको फोहोर र कहाली लाग्दो यहाँको अवस्था। हामीले यहाँका स्थानीय वडा अध्यक्षज्यूलाई पहल गर्यौँ र यस विषयलाई लिएर हामीले तुरुन्तै यसलाई सरसफाइ गर्नुपर्छ। संरक्षण समिति सम्पूर्णलाई हामीले बोलायौँ। आज हामी स्वयं नै भएर यसलाई सरसफाइ गर्न लगाएका छौँ। नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, म ललितपुर गोदावरी नगरपालिका जुन बाँडेगाउँ लगायत हरिसिद्धि र अन्य चारवटा गाउँले पिइरहेको पानीको मुहानमा आएको छु। यसभन्दा अगाडि यहाँको बिजोग मैले तपाईँलाई देखाइ नै रहेको थिएँ, साथसाथै यहाँहरूको गुनासो पनि हामीले सुन्यौँ र स्थानीयको गुनासो पनि। तर स्थानीयहरू गुनासो मात्रै गरेको देख्यौँ, तर आवाज उठाउने कसैको दम देखिएन। तर पनि मलाई साँच्चीकै ती चार गाउँका लाखौँ मानिसहरूले यो पानी उपभोग गरिरहनु भएको देख्दा कहाली लागेर आयो। साँच्चीकै मैले नै यो पानी पिएको जस्तो हुन थाल्यो र मलाई रात दिन निन्द्रा लागेन र पोलि नै रह्यो यो अवस्था देख्दा। र ती लाखौँ मानिस, ती लाखौँ जनमाजहरू प्रत्येक दिन रोगको दलदलमा परिरहेको महसुस हुन थाल्यो। र आज मैले यहाँका वडा अध्यक्षज्यू र विभिन्न विभिन्न यहाँका जनप्रतिनिधि, यसका संरक्षण सम्पूर्ण लगायत यहाँका गाउँवासीलाई गुहार गरेर यहाँको संरक्षणका लागि आज उहाँहरूसँगको कुराकानी जोड्नेछु। साथै यहाँ भएको यो फोहोर आज नै सफा हुनुपर्छ भन्ने मेरो मान्यता हो र उहाँहरूलाई झकझक्याई यहाँसम्म ल्याएको छु। साथै आज नै म यो चाहन्छु कि यो चार गाउँका लाखौँ वासीहरूले स्वच्छ पानी पिउनुपर्छ र यहाँ उठाइरहेको कर नगरपालिकामा गएको भन्ने कुरा हामीलाई जानकारी आयो। साँच्चीकै त्यो गएको कर के का लागि? आखिरी यही जनमाज यहाँका स्थानीयहरूको लागि होइन त? यो मूललाई बचाउनको लागि होइन त? आज हामी कुराकानी गर्नेछौँ यहाँका संरक्षण समिति साथसाथै वडा अध्यक्षज्यू र अन्य स्थानीयहरूसँग, साथै यहाँको सरसफाइ पनि आज हामीले गराउनेछौँ र के के कुराकानी हुन्छ आउनुहोस् यहीँका स्थानीय लगायत वडा अध्यक्षज्यूसँगको कुराकानी स्पष्ट तपाईँ समक्ष जोड्न चाहन्छु। बडीखेलको ग्वालिन्दह यो मूल तपाईँलाई हामीले देखाइरहेका छौँ यहाँको अवस्थाको बारेमा र यहाँ धेरै राजनीति, पानीभित्रको राजनीति भइरहेको कुरा हामीले देख्यौँ र अवश्य पनि सम्पूर्ण आम नागरिक जति पनि चार गाउँका वासीहरूलाई यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले पिइरहेको मूलमा के छ अवस्था एकपटक हेर्नुहोला। यसभन्दा अगाडि पनि मैले प्रसारण गरिसकेको छु र आज प्रत्यक्ष यहाँ भएर मैले यो सरसफाइ यहाँका वडा अध्यक्षज्यू लगायत यहाँका सम्बन्धित निकायहरूलाई यहाँ ल्याएर यो सरसफाइ गराइरहेको अवस्था छ भने यहाँको जुन माछाले गर्दा यस पानीमा पोलिफर्म देखिएको छ, त्यो पोलिफर्मका कारणले गर्दाखेरि धेरै मान्छेको स्वास्थ्यमा एकदमै खराबी आउन सक्छ भोलिको दिनमा र यो आइरहन्छ, तपाईँलाई थाहा नै होला। यति भनिसकेपछि बुझिसक्नु भएको छ। यहाँ विभिन्न किसिमका फोहोरहरू, बियरका ढक्कनहरू, विभिन्न अनैतिक कुराहरू यहाँ फ्याँकिएको अवस्था छ।
त्यसै कारणले गर्दा हामी सबैले कहाँ कस्तो गरिरहेका छौँ, के गरिरहेका छौँ, आपसी द्वन्द्वभन्दा पनि हामी स्वच्छ पानी पिउने प्रयास गरौँ, यसलाई सब सरसफाइ गर्ने प्रयास गरौँ। यहाँहरूलाई यो अनुरोध गर्दै यहाँको दृश्य म पूर्ण फेरि एकपटक देखाउन चाहन्छु र अहिले भइरहेको सरसफाइको विषयमा पनि तपाईँलाई प्रत्यक्ष देखाउन चाहन्छु। जस्तो सर, वडा अध्यक्षज्यूलाई चाहिँ हामीले बार बार भन्यौँ होइन, आज पूर्ण यहाँको यो सरसफाइको विषयलाई लिएर हामी कुराकानी गरिरहेका छौँ। अब यो सरसफाइ हामी आएपछि मात्रै हुनुपर्ने, तपाईँहरूले गर्न सक्ने अवस्था थिएन कि के हो सर यो?
यो पटक यो गर्नु चाहिँ दुई तिनचोटि म आफै पनि आएर गरिसकेको छु। सुरुमा म वडा अध्यक्ष हुने बित्तिकै यो मूल सफा गर्नलाई, मूलको व्यवस्थापनलाई मैले पटक पटक प्रयास गरेको हुँ। र यो मूलमा चाहिँ ठुलो एउटा चाहिँ पानी माफियाहरूको सञ्जाल छ। त्यो सञ्जालले घेरिएको यो मूल हो। यो मूलको पानी चाहिँ हरसिद्धि थैबका समुदायहरूले चाहिँ जबरजस्ती यो बाजा बजाएर एम्बुलेन्स ल्याएर एकै दिनमा चाहिँ दुईवटा स्काइभेटर ल्याएर पानी खनेर पाइप जोडेर ल्याइसकेपछि यहाँका स्थानीयहरूले तपाईँले हरसिद्धि र थैबको मान्छेले केही भन्नु सक्नुहुन्न, हामी स्थानीयलाई मात्रै तपाईँले गर्नुहुन्छ भनेर हामीले दबाब र प्रेसरहरू या स्थानीयले नदिरहेको अवस्थाको कारण यहाँको जनतालाई मैले प्रेसरले यो कुराहरू गर्नु सकिनँ। र अर्को कुरा यो मूलको विषयमा चाहिँ हामीले सरसफाइको अभियानको लागि मैले यहाँ जति मिनरल वाटर व्यापारी गरिरहेका मिनरल वाटर फ्याक्ट्रीहरूलाई चाहिँ मैले पटक पटक भन्ने गरेको थिएँ, तपाईँले एकजना चाहिँ सरसफाइ गर्ने मान्छे राखिदिनुहोस् र त्यसको लागि वडाले के सहयोग गर्नुपर्छ म आफै पनि आउँछु। यो सरसफाइको विषयमा चाहिँ विशेष हेर्नुपर्छ, यहाँ कोलेस्ट्रोल पायो भनेर पटक पटक मिडियामा आइरहेछ, यहाँको पानी दूषित भयो भनेर पटक पटक आइरहेको छ, यो गरिदिनु पऱ्यो भनेर मैले कारखानाहरूसँग पनि पटक पटक गएर अनुगमन निरीक्षण पनि गरियो। त्यो गर्ने प्रयास हुँदै गर्दाखेरि पनि अब यसमा पुगिरहेको छैन। र यसपालिदेखि चाहिँ हामीले बजेट पनि अभावको कारण पनि हो। गोदावरी नगरपालिकाले यहाँका जति पनि बजेटहरू आउँछन् त्यो बजेटहरू चाहिँ सिधै गोदावरी नगरपालिकामा जम्मा हुन्छ, हामी वडामा जम्मा हुँदैन। र त्यो पैसा चाहिँ वार्षिक रूपमा चाहिँ नगर परिषदले विनियोजन गर्ने क्रममा विनियोजन गर्छ र विनियोजन गर्दाखेरि पनि यो सरसफाइको विषयमा परेको अवस्था देखिँदैन। र यसपालि पोहोर सुरुमा आउँदाखेरि 10-10 लाख र 20 लाख रुपियाँ बजेट छुट्याएको थियो, त्यसको काम पनि सम्पन्न गर्न सकेनौँ यहाँको यो विभिन्न समस्याको बावजुद। यसपालि चाहिँ हामीले 50 लाख रुपियाँ नगरपालिकामा विनियोजन गरौँ, यहाँको डिपिआर गरेर यो पूर्ण व्यवस्थित गर्ने यो ग्वालिन्द खानेपानी मूललाई भनेर हामीले डिपिआर सुरु गरेका छौँ। र साथै प्रदेशबाट पनि हाम्रो माननीय सुशीला पुन, लालकुमार पुनज्यूले 3 करोडको बजेटको लागि योजनासहित बनाएर पेस गर्नुभएको छ र उहाँ बिना मगरज्यूले पनि यसलाई सकारात्मक रूपमा चाहिँ यो यहाँको पानीको व्यवस्थापन गर्ने, सरसफाइमा मिलाउने भनेर उहाँले पनि बजेट छुट्याउने आश्वासन दिनुभएको छ। यो प्रक्रिया आयो भने अब यसपालि हामी यसलाई व्यवस्थित रूपमा चाहिँ यो वरिपरि कम्पाउन्ड घेर्नेदेखि लिएर यहाँको ल्याउहरू झिक्नेदेखि लिएर यहाँको पानी वितरण प्रणालीहरू सबै सुधार गर्ने योजनासहित अगाडि बढिरहेको छ। हजुर,
तर यो चाहिँ तपाईँको पुरै तपाईँलाई लाग्दैन? यहाँ हेर्नुहोस् त, यहीँनिर नुहाउने, यहीँ छेउमा आउने होइन, र यो जालीले मात्रै भएन, भोलिको दिनमा कसैले यहाँ आसानले पिसाब गर्न सक्छ, आसानले केही फोहोर चिजहरू फ्याँकिरहेको अवस्था छ र यसलाई यो हाइटको एउटा दिवार चारैतिर लगाएर यसको संरक्षणका लागि बजेट त आउँदैछ भन्नुभयो होइन, र यसलाई चाहिँ कसरी तपाईँले चाहिँ सही तरिकाले नियन्त्रण गर्नुहुन्छ, यसलाई कसरी चाहिँ संवेदनशील तरिकाले राख्नुहुन्छ त, के छ तपाईँका योजना, के छन् प्लानिङहरू,
यो खानेपानी भन्ने चिज अति नै संवेदनशील चिज हो, प्राणी जगतको यो स्वास्थ्यसँग सम्बन्धित चिज हो। स्वास्थ्यमा सिधै असर पर्ने यो खानेपानी भन्ने चिज। यो खानेपानीको विषयमा मैले सुरुदेखि नै एक नम्बरमा राखेर मैले आफ्नो एजेन्डा बनाएर आएको थिएँ। एजेन्डा बनाएर आउँदै गर्दा मैले सन्डोल खानेपानीमा ट्याङ्कीदेखि लिएर तारबार लाउनेदेखि लिएर हजार मूल खानेपानी, सिरुपाती मूल, विभिन्न मूलमा चाहिँ व्यवस्थापन गर्ने कामहरू सुरु गरेँ। यो ग्वालिन्दा खानेपानी मूल भनेको एउटा बृहत एउटा चाहिँ नगरकै ठुलो मूल भएको र यसमा चाहिँ मैले अघि नै पनि भनिसकेँ एउटा ठुलो सञ्जालले यसमा हात हालेको छ। यहाँ विभिन्न किसिमको
के छ त यो सञ्जालले हात हाल्नुको अर्थ के त, यसबाट के फाइदा छ र उहाँहरूले चाहिँ यसरी यसलाई संरक्षण चाहिँ नगर्ने, फोहोर भइरहेको छ त्यसको ध्यान चाहिँ नहुने होइन, तर यो पानीमा स्वार्थ चाहिँ के हो?
यो हरसिद्धि काठमाडौँ यो ललितपुर महानगरपालिकाको 28 र 29 वडा हरसिद्धि र यो थैब गोदावरी नगरपालिकाको वार्ड नम्बर 14 र 13 मा यो पानी अहिले सिधै लगिरहेको अवस्था छ। किनभने यहाँ पानी एक पैसा पनि तिर्नु पर्ने अवस्था छैन। उनीहरूले सिधै यो बिच बस्तीमा ठुल्ठुलो पाइपहरू जोडेर डाइरेक्ट चाहिँ मूलबाट लगिरहेको अवस्था छ। यो विषयमा पटक पटक चाहिँ मेयरसँग बसेर, उहाँ वडा अध्यक्षसँग बसेर, यहाँको समितिसँग बसेर छलफल गरेँ। छलफल गर्दाखेरि उहाँहरू एक एक ढिपी र उहाँले चाहिँ आफ्नो बल मिचाइ पावर देखाएर उहाँले चाहिँ यहाँको पानी लगेर यो ट्याङ्करमा बिक्री गरिरहेको अवस्था छ। यहाँको पानी लगेर उनीहरूले हाउसिङहरू कोलोनीमा बिक्री गरिरहेको अवस्था छ। त्यसकारण उहाँको स्वार्थ के भनेको त्यहाँको मान्छेहरूले हामी यहाँ एउटा पानी पालेर 3000 रुपियाँ दिएर पानी खोल्ने र बन्द गरेर राखेका छौँ भने उहाँको चाहिँ कर्मचारीलाई 75,000 रुपियाँ उनीहरूले मासिक तलब दिइरहेको अवस्था छ भने हामी यो अवस्थामा हामी अहिले गुज्रिरहेका छौँ। यो यसमा चाहिँ सरकार निकायले यो विषयलाई त्यति हेरेको छैन, चासो दिएको छैन। तर नगरपालिका
तपाईँले मेयर साहबसँग यी कुराहरू राख्नु भएको छ,
मेयर साहबसँग पटक पटक बसेको हो। मेयर साहबले पनि पहल चाहिँ नगरे होइन, गरे हो, तर मेयर साहबले पनि त्यति राम्रोसँग पहल लिन सक्नु भएन, गर्नु सक्नु भएन,
यसको निर्णयमा चाहिँ केही कुरा आएको छैन।
आएको छैन अहिलेसम्म। हामीले अहिले पहिला म समिति पनि पटक पटक यो जनप्रतिनिधि नहुँदाखेरि पनि यो विषयमा समितिमा बसेर पटक पटक म यो विषयमा बार्गेनिङ भइरहेको अवस्था छ। र सबै हुँदै गर्दाखेरि पनि यसमा चाहिँ ठुलो गिरोहले चाहिँ व्यापारिक रूपमा हरसिद्धीले चाहिँ यसलाई व्यापारिक रूपमा लिएको छ र ठैबले पनि व्यापारिक रूपमा लिएको अवस्था छ। उनीहरूले जबरजस्ती पेलानले पेलेर यो पानीलाई चाहिँ डाइरेक्ट मूलबाट जोडेर लगेर उनीहरूले ट्याङ्करमा बेच्ने, कोलोनीमा बेच्ने, उनीहरू पानी उठाएर पैसा उठाएर उनीहरू चाहिँ धनी हुने। हाम्रो चाहिँ यहाँ सम्बन्धित वडा पानी भएको मूल भएको वडामा चाहिँ एउटा पालेलाई 3000 दिन सक्ने, यो सरसफाइलाई चाहिँ 5000मा पैसा दिन नसक्ने अवस्थामा हामी पुर्याएको अवस्था छ।
तपाईँको भनाइ यहाँबाट चाहिँ उठेको सबै करहरू डाइरेक्ट नगरपालिकामा जान्छ होइन, अनि खानेपानीले उठाएको चाहिँ खानेपानीमा जान्छ, तर यहाँ चाहिँ यसलाई संरक्षण गर्नको लागि अहिलेसम्म 1 रुपियाँ पनि बजेट छुट्याइएको छैन।
हजुर हजुर जान्छ। संरक्षणको लागि भने एक रुपियाँ पनि बजेट यो सरसफाइ गर्ने, यहाँ मान्छे राख्ने, यसको विभिन्न किसिमको महिना महिनामा सरसफाइ गर्ने, टुटफुट मिलाउने भनेर यो एक रुपियाँ पनि बजेट छुट्याएको छैन। यहाँ मर्मत समारको लागि भनेर बजेट छुट्याइयो, मर्मत समार भन्ने बजेट छुट्याइयो। मर्मत समारको काम पनि यो प्राविधिक कारणले, नगरपालिकाको प्राविधिक कारणले, यहाँको इस्टिमेट गर्न नसक्ने कारणले, यहाँको विभिन्न यो स्थानीय समुदायको अवरोधको कारणले त्यो निर्माण कार्य पनि अवरुद्ध हुँदै आइरहेको अवस्था हो। र यसमा चाहिँ पाइपलाइनहरू टन्नै यो अहिले हजुरले देखिसक्नुभयो, त्यहाँबाट लगभग 50औँवटा पाइपलाइनहरू यहाँबाट गइरहेको छ, सिधा डाइरेक्ट लगेर पानी खाइरहेको अवस्था छ। यो पानीको व्यवस्थापन गर्नु सकिरहेको अवस्था छैन। र त्यस्तै गरी यो पानी डाइरेक्ट हरसिद्धि लगिरहेको छ, डाइरेक्ट ठैबा लगिरहेको छ, डाइरेक्ट झरवारासी लगिरहेको छ। त्यसको चाहिँ एक रुपियाँ पनि यस मूल उपभोक्ता समितिमा आएको छैन र सिधै उनीहरूले आफै खर्च गर्छन् र यहाँको सरसफाइको ध्यान दिएको छैन, यहाँको व्यवस्थापनलाई ध्यान दिएको छैन, यहाँ एकजना कर्मचारी राखौँ भन्ने कसो सोच राखेको अवस्था छैन। त्यसको लागि अब हामी यसपालि डिपिआर पछि यसको लागि म स्ट्रङली म आफै मेयर साहबलाई मैले भनिसकेको छु, यो डिपिआर पछि म यो पाइपलाइनहरू मूलबाट सबै झिकिदिने र हामी माथि खानेपानीको ट्याङ्की निर्माण गर्छौँ र यहाँबाट चाहिँ हामीले माथि पानीलाई माथि तानेर त्यहीँबाट चाहिँ सबै ठाउँमा पानी वितरण गर्ने हामी योजना बनाएका छौँ।
केही स्थानीय, केही सम्बन्धित निकाय, वडा अध्यक्षज्यू स्वयं नै खटिनु भएको छ। एकदमै खुसी लागेको छ। अध्यक्षज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यसरी नै यहाँको हरेक ठाउँमा यसरी जनप्रतिनिधि भएको नाताले यहाँका आम नागरिकको दुःख कष्ट बुझ्नुहुनेछ भन्ने आशा पनि राखेको छु। दर्शकबिन हेरिसक्नुभयो ग्वालिन्दहको हामीले सक्दो यहाँ आज माथिसम्मको केही बाहिरको सरसफाइ भएको छ र अर्को पूर्ण फेरि यसलाई तलदेखि नै सरसफाइ गर्ने भन्ने वडा अध्यक्षज्यूको भनाइ छ। साथसाथै यहाँ सरसफाइमा जोटिनुभएका यहाँका स्थानीय सम्पूर्ण जस्तो उद्योगीहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, सम्पूर्णसँग हामी केही कुराकानी जोड्न चाहन्छौँ। जसरी यो सरसफाइ भयो होइन, यो बाहिरिएर केही माथिको भयो र अब भने हेर्ने लायकको देखिएको छ, तर पुरै नियन्त्रणमा भने आएको छैन। पानीमा पोलिफर्म देखिएको छ, माछाहरू त्यहीँ तैरिरहेको अवस्था छ होइन, तल भित्र भएको फोहोरहरू त्यस्तै छ होइन। यसलाई नियन्त्रण गर्नलाई त पूर्ण यसलाई निकालेर सम्पूर्ण सरसफाइ गर्नु पर्यो होइन, त्यो केही समय लाग्छ भन्नुभएको छ। यो कहिलेसम्म हुन्छ यो?
धन्यवाद कुशलजी। यो चाहिँ अब हामीले डिपिआर को प्रक्रिया अब सुरु भइसकेको छ र यसपालिको हाम्रो अस्ति मात्रै हाम्रो व्यवस्था हाम्रो बडीखेल खानेपानी मूल समितिका अध्यक्ष पुरुषोत्तम घिमिरेज्यूसँग मैले भनेको थिएँ, तत्कालै मूल संरक्षण, मूलको सरसफाइ र मूल संरक्षणको कुराहरूलाई अहिले आउने बजेटमा तुरुन्त चाहिँ प्राविधिक इस्टिमेट सुरु गरिहाल्नुहोस्। त्यहाँ चाहिँ धेरैजनाको जनगुनासोहरू आयो र हाम्रो कुशलजीले चाहिँ यसमा विशेष रूपमा ध्यान दिइरहनु भएको छ। उहाँले आएर खिचिरहनु भएको छ, उहाँ कारखानामा कुदिरहनु भएको छ। हामी यही स्थानीय चाहिँ चुप लाएर बसेका छौँ, उहाँ बाहिरबाट आएर उहाँले यसरी यहाँको पानीको विषयमा चासो राखेर जनतासँग प्रत्यक्ष स्वास्थ्यसँग प्रत्यक्ष असर पर्ने चिजमा उहाँले चाहिँ निगरानी गरिरहनु भएको छ। यो चाहिँ तत्काल सुधार गर्नु पर्यो भनेर हाम्रो अध्यक्षज्यूसँग हामीले अस्ति छलफल पनि गरेका छौँ। चाँडै हामीले यो प्राविधिक मूल्याङ्कनलाई हाम्रो नगरपालिकाका प्राविधिकलाई बोलाएका छौँ र तुरुन्तै बोलाएर हामीले वरिपरि कम्पाउन्ड घेर्ने, यो जस्ताहरू केही मात्रामा झिक्ने र सरसफाइ कार्यक्रम गर्ने र लेउहरू झिक्ने र यो पाइपलाइनहरू सबै झिकेर एउटै मात्र पाइपलाइन यहाँभित्र छिराएको पाइपलाइन सब हटाउने र मूलबाट मूल ट्याङ्की छ त्यहाँ 5 लाख लिटर ट्याङ्की छ, त्यो ट्याङ्कीमा वितरण जम्मा गरेर त्यहीँबाट वितरण प्रणाली तयार गर्ने भनेर हामीले अभियान चलाएका छौँ। र पोहोर पनि हामीले जिआई पाइप यहाँदेखि त्यहाँ तलसम्म जोडेर हामीले केही जुन यहाँ इन्टेकहरू चाहिँ निर्माण गरिसकेका छौँ र बाँकी जिआई पाइप अझै पनि बाँकी छ र त्यो काम पनि यसपालि सुरु गर्छौँ। र माथि हामीले लगभग 5 लाखदेखि 7 लाखसम्मको ट्याङ्कीको यसपालि जग खनेर शिलान्यास गर्ने र माथि हामी पानी माथि रिफ्लेक्स माथि चाहिँ फालेर यो सबै ठाउँमा हर्सितदेखि थैब, गोदावरी, बडीखेल, थेचो सबै ठाउँ पानी चाहिँ एउटा व्यवस्थित रूपमा वितरण गरी जनतालाई स्वच्छ सफा पानी उपलब्ध गर्ने प्रयास तत्काल हुने कुरा यहाँलाई जानकारी गर्न चाहन्छु।
अध्यक्षज्यूको यो आँखा नगएको हो कि के हो?
होइन, आँखा एकदम गहिरा हो सर।
यो देखिएन नि सर, यो देखिएन।
हामीले योभन्दा अगाडि पनि ढल खानेपानी तथा ढल निकासको मिना दिदी हुनुहुन्छ, उहाँसँग बसेर यो यस्तो भयो भने के गर्ने भन्दा यसलाई औषधि हालेर पनि चलाउनुपर्छ। हाम्रो ट्याङ्कीहरूमा जुन पानी जान्छ हामीले औषधि हालेर चलाइरहेको छौँ। के औषधिको नाम मैले बिर्सेँ, त्यो लिटर कति लिटर दिनुहुँदो रहेछ त्यो हालेर हामीले खानेपानी वितरण त्यसरी गरेका छौँ। यहाँ चाहिँ व्यथिति भयो के सर, त्यो तपाईँले अहिले देख्नुभयो होला मूलमा यत्र चाहिँ कोच्या छन्, फोहोर बग्नुपर्ने ठाउँमा पाइपका लाइनहरू कोच्या छन्। अनि त्यो पानी कसरी बगोस् भने त 7-7 दिन आएर हेर्नु पऱ्यो कि। यहाँ हामीलाई स्थानीय निकायले, नेपाल सरकारले अब कसैले पनि संरक्षण गरे बापत यति पैसा तैँले पाउँछस् है, फलानु गरिदिए है भनेर कसैले दिएको छैन। बिना काममा हामीले चाहिँ अलिकति पैसा उठाउँछौँ, हामीले चाहिँ 250 300 धुरी होला हाम्रो खानेपानीको होइन, 300 धुरीमा पैसा उठाएर हामीले 8 जना स्टाफ पालिरहेको छौँ, 3-3 हजार। यो चिया खाना होइन कि
यो त खानेपानीलाई मात्रै छ नि,
त्यो 3000ले त केही पनि पुग्दैन,
बिजुलीको पैसा, बिजुली त्यही त
बुझ्दैन।
कसले सफाइ गर्नु
बिजुलीको पैसा हामीले तिर्नुपर्छ 32,000 रुपियाँ महिनाको। नगरपालिकासँग हामीले धेरै पटक कुरा गऱ्यौँ यस विषयमा, के गर्ने भन्दा नगरपालिकाले अलिअलि 50 लाख रुपियाँ लगानी गरिदिएर एउटा ट्याङ्की पनि अहिले पूर्व हाम्रो अध्यक्षज्यूले भन्नुभयो होला, वडा अध्यक्षज्यूले, हाम्रो आँखा पनि पुया छ, हामी यसमा सरसफाइ वर्षको दुईचोटि पहिला चाहिँ सबै निकालेर
सर? वर्षमा होइन सर, महिनामा गर्नु पर्यो, किनभने विकेन्डमा गर्नु पर्यो।
यस्तो हो सर। यो पानी मैले तपाईँलाई मैले के भने यो पानी छैब, हरसिद्धि, बडीखेल, झरुरासी र फ्याक्ट्रीहरू एक दिन निकाल्यो भने यहाँ गाउँ हेर्न आउँछन्, उनीहरूलाई चाहिँ पहिला जानकारी गराएर यो पानी खोल्न पर्ने अवस्था छ।
अबको एकजना चाहिँ
हामी कमजोर छौँ।
अवश्य पनि अहिले अध्यक्षज्यूले भनिसक्नु भएको छ, अब हामी जानकारी गराएर छिट्टै यो सरसफाइ चाहिँ तलैदेखि गर्छौँ। अहिले माथिको बाहिरी सरसफाइ चाहिँ भयो, अब मुनिको सरसफाइ हामी एकदमै बृहत रूपमा लाग्छौँ भन्नुभएको छ, उहाँहरूलाई पनि जानकारी।
हजुर हजुर
र तपाईँ संरक्षण समितिको चाहिँ अब निरन्तर यसमा ध्यान जाओस्, ताकि यस्तो फोहोरहरू यहाँ कसले गर्छ यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्यो, यहाँ नोटिसहरू सूचनाहरू टाङ्नु पर्यो, ताकि मान्छेले हेरिसकेपछि त भोलि फोहोर गर्नुभन्दा अगाडि यस्तो हुँदो रहेछ है भन्ने कुरा त आउँछ नि त होइन?
हजुर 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 हो हो। अब यसमा चाहिँ के छ भने सर, यो स्थानीय अधिकांश स्थानीय पानीले खाने भएको कारणले, स्थानीयले खाने भएको कारणले यहाँ स्थानीय मान्छेले फोहोर गरे होइन, यो राति आउने दिउँसो आउने रक्सी खाने यस्ता मान्छेहरूले आएर फोहोर गरे आउने यहाँ।
यस्ता खालका कुराहरू हुनु पर्यो। त्यस्तालाई त प्रहरी लगाएर थुनामा राख्नु पर्यो नि, यस्तरी कारबाही गर्नु पर्यो।
अब मैले भन्दा यहाँ आएर वैशाख जेठमा नुहाउन आउनेले कति बिजोग गर्छन् भन्ने कुरा नजिकै मूल भएको घर दाइ हुनुहुन्छ, दाइलाई थाहा छ होइन। दुईजना मान्छेले भन्दाखेरि पिट्न आउलान् भन्ने, अब रक्सी खाएर चुट लिएर आउँछन्, पिट्न आउलान् भन्ने डर हुन्छ। विविध कारणहरू छ सर। सकभर हामी यसलाई सफा र स्वच्छ बनाउने प्रयत्न गर्छौँ, प्रयास गर्छौँ।
तर यो सरसफाइ पुरा त भएको छैन, यो देखावटी मात्रै भयो, पूर्ण यसलाई नियन्त्रण गर्न बाँकी नै छ। हामी ढुक्क नहौँ कि यो दुई चारवटा पात फ्याँक्दैमा यहाँको सरसफाइ भयो भन्ने नसोचौँ होइन। तर पनि आज यसरी सुन्दर माथिको ती लेउ झारहरू नियन्त्रण गर्दाखेरि कतिको खुसी लागिरहेको छ।
धन्यवाद। विगत लामो समयदेखि, धेरै वर्ष अगाडिदेखि हामी यो ठाउँमा उद्योग व्यवसाय सञ्चालन गर्न आइरहेको छौँ। करिब 15-16 वर्षको अन्तरालमा यही मुहानबाट आश्रित भएर हामीले चाहिँ आफ्नो व्यवसाय सञ्चालन गरिरहेका छौँ र हिजोको दिनमा पनि हामीले बर्सातको अगाडिपट्टि र बर्सात समापनपछि कम्प्लिट पानीलाई चाहिँ बाहिर निकालेर झ्याउहरू लेउहरू निकाल्ने काम निरन्तर रूपमा चाहिँ गरिरहेका छौँ। र अहिले पनि हामीले चाहिँ आज पनि गऱ्यौँ।
प्रयास भन्दा पनि हुनु पर्यो सर। अबदेखि यति चाहिँ याद गरिदिनु होला, किनभने तपाईँले पनि पिउनुहुन्छ नि त यो पानी होइन?
एकदम एकदम एकदम।
यहाँ हेर्दाखेरि मन लाग्छ होला, तपाईँको मनले मान्छ, नउबालेर चाहिँ पिउनै मन लाग्दैन होला तपाईँलाई।
होइन, यस्तो हामीले चाहिँ औषधि राखेर चाहिँ खाइरहेछौँ। ट्याङ्कीमा हामीले औषधि राखिदिन्छौँ अनि औषधिको त्यो हाल्या भएकोले अब सफा होला भन्ने ठान्छौँ हामी, अब खान योग्य होला भन्ने ठान्छौँ।
जसरी अहिले हामीले हेऱ्यौँ होइन, तपाईँका जुन अभियानहरू र तपाईँले जुन कमिटमेन्ट गर्नुभएको छ कि अब छिट्टै नै यसलाई नियन्त्रण गरेर हामी यहाँ दिवारहरू उठाउँछौँ, यसलाई चाहिँ सही संवेदनशील तरिकाले हामी राख्छौँ भन्ने कुरा त पछिका कुराहरू भए होइन। तर हालै नै यो भइरहेको फोहोरलाई चाहिँ कहिलेसम्ममा नियन्त्रण हुन्छ, यो निट एन्ड क्लिन चाहिँ कहिलेसम्म हुन्छ?
यो चाहिँ हामी अब आजबाट केही सुरुवात भएको छ। तपाईँ हाम्रो कुशलजीले प्रयास गर्नुभयो र हामीले बोलाउनु भयो, आजबाट केही सुरुवात भएको छ। हामी भोलि पर्सिबाट चाहिँ वडाकै बजेटबाट भए पनि दुईजना तिनजना हामी कामदार राखेर त्यो लेउ झिक्ने र माछालाई व्यवस्थापन गर्नेदेखि लिएर दायाँ बायाँको सरसफाइ काम तत्काल सुरु गर्छौँ।
सर त्यो त देखिएन सर, यो ल्याउ 2 दिनमा त आउने होइन सर।
यो क्रम नै यस्तो हो सर,
हामी आइसकेपछि अहिले फ्याँकिसकेको अवस्थालाई देखेर चाहिँ हामीले गरिरहेको थियौँ भन्न मिल्दैन सर।
यो हाम्रो चाहिँ हजुर यो
तर अहिले देख्यौँ यो लगभग वर्षौँ भयो यो तपाईँहरूले सरसफाइ गरेको देखिएन,
नै हामी यो कुरा मान्दैनौँ। किन मान्दैनौँ भने यहाँहरूलाई पनि थाहा छ, एउटा प्राकृतिक रूप भन्ने कुरा एउटा तपाईँको चाहिँ लेउ भनेको एल्गी हो, त्यसको सानो सिडले पनि 2 दिनमा पनि त्यो छिट्टै ग्रोथ हुने गर्छ। निश्चित रूपमा यो 3 महिनाको लेउ ग्रोथ भएको हो, यो हामीलाई थाहा छ, किनभने हामी यहाँ 3 महिना भएको त्यो स्वीकार्छौँ।
लगभग 3 महिना भयो, यो त स्वीकार्नुहुन्छ नि। जस्तो विकेन्डमा एकपटक गर्दा केही जान्छ सर?
3 महिना महिनामा एकपटक गर्दा चाहिँ त्यो अब हामीलाई त केही अप्ठ्यारो छैन, किनभने हामी उद्योगिक सञ्चालन, हाम्रो चाहिँ उद्योगमा राम्रो पानी आओस् भन्ने हाम्रो चाहना छ। हामीले चाहिँ नियमित रूपमा सफा गरी पनि रहेका छौँ र भोलिका दिनमा गर्छौँ पनि। यसको कम्प्लिट सफा गर्ने ऐवारा यदि स्थानीय निकायले हामीलाई ल है त्यो चाहिँ मुहानको चाहिँ जिम्मेवारी तपाईँहरूको हो र यसलाई सफा गर्ने तपाईँहरूको जिम्मा भनेर उहाँहरूले हामीलाई पूर्ण रूपमा जिम्मा दिनुभयो भने निश्चित रूपमा हाम्रो हातबाटै यो सफा हुन्छ। अन्य सहयोग हाम्रो लागि आवश्यकता छैन, हामी आफै गर्छौँ।
र यहाँ एकजना मान्छे कहिलेदेखि सुरु गर्नुहुन्छ यहाँ राख्न, यसलाई सरसफाइ गर्न, के छ यो विषयमा पनि अलिकति भनिदिनुहोस्।
यो विषयमा मैले योभन्दा पनि अगाडि वडा कार्यालयमा हाम्रो यहाँका व्यवसाय पानी व्यवसायी साथीहरूलाई बोलाएर कुरा पनि गरेका थियौँ र उहाँले यो निर्णय पनि गरेका छौँ यहाँको केही कुराहरू। र अब उहाँहरूलाई चाहिँ म तत्कालै एकचोटि भोलि पर्सि नै हाम्रो समितिमा यहाँ रामबहादुरजीले हेरिरहनु भएको छ, उहाँसँग कोअर्डिनेट गरेर तत्कालै बैठक राखेर हामी तपाईँलाई यहाँ एउटा कर्मचारी राख्नलाई कतिको सहयोग गर्न सक्नुहुन्छ भनेर उहाँलाई बोलाएर निर्णय गर्छौँ र वडाले पनि केही कुरा थप्छौँ र उहाँहरूसँग केही कुरा शुल्क उठाएर एकजना चाहिँ यहाँ संरक्षण गर्ने, पानी खोल्ने, यहाँको चाहिँ सरसफाइ हेर्ने मान्छेको चाहिँ तत्कालै चाहिँ परिचालन गर्नको लागि हामी अभियान सुरु गरिहाल्छौँ।
कि अबको 50 लाख रुपियाँ जति पनि तपाईँहरूले कर नगरपालिकामा गइरहेको त्यो पैसा चाहिँ अब फेरि यहीँ आउँदैछ भन्ने वडा अध्यक्षज्यूले जानकारी दिनुभयो। र यहाँहरूले पनि अबको दिनमा यदि यो पैसाहरूको गलत हिनाबिना भइरहेको छ भने सूचना दिन जरुरी छ होइन?
निश्चित रूपमा हामी यो ठाउँको उद्योगी व्यवसायी मात्र नभइकन यहाँका स्थानीय पनि हौँ, यही नगरमा बस्ने नागरिक पनि हौँ। हामीले बुझाएको पैसा यही नगरको विकासको लागि खर्च भएको छ। वडा अध्यक्षज्यूले चाहिँ भनिसक्नु भएको छ, डिटेल प्रोजेक्ट रिपोर्ट चाहिँ तयार भइसकेको छ, अब हामी काम गर्छौँ भनेछौँ। हामीलाई चाहिँ हामीले तिरेको पैसा अन्य ठाउँमा मिसयुज भएको भन्ने चाहिँ फिल भएको छैन। यसलाई चाहिँ यस्तो किसिमको प्रचारले अन्यथा चाहिँ त्यो नकारात्मक सन्देश जाने हुने भएकोले यो हाम्रो नगरको पैसा हाम्रो लागि हो, हाम्रो प्रयोगको लागि हो भन्ने हामी सबै उद्योगीको बुझाइ छ, त्यही अनुसार हामी गर्नेछौँ।
उहाँहरूलाई भारमा भार भन्दा पनि वार्षिक उहाँहरूले 1.5 लाख रुपियाँ पर कम्पनी तिर्नुहुन्छ होइन? र यो डाइरेक्ट नगरपालिका जान्छ, नगरपालिकाले लिएर गर्छ के त? यहाँ अहिलेसम्म केही देखिएन। यहाँ भएको यहाँ उठेको पैसा पहिला त यहीँ नै लगाउनु पर्यो नि, अनि मात्र यहाँबाट बचेको पैसा अन्य ठाउँमा लगानी गर्नु पर्यो। त्यसका लागि के छ पहल कतिको गर्नुहुन्छ? मेयर साहबले पनि सुनिरहनु भएको छ भने हेर्नुहुन्छ, अवश्य बुझ्नुहोला कि यहाँबाट गएको पैसा र यो फ्याक्ट्रीको मात्रै नभएर यहाँ खानेपानीले पनि पैसा उठाउँछ, बिल उठाउँछ। यी चार गाउँमा लाखौँमा जनमाझले उठाएको पैसा यति सानो ठाउँमा खर्च गर्न सकिँदैन, महिनामा कति नै खर्च आउँछ होला।
यसको लागि फेरि म यहाँसँग के अनुरोध गर्न चाहन्छु भने म मेयर साहब अहिले बाहिर विदेश भ्रमणमा हुनुहुन्छ, उहाँ आएपछि यो कुरा पक्कै पनि राख्नेछु। र त्यो जुन यहाँबाट सिधै जाने पैसाको चाहिँ लगभग लगभग योभन्दा अगाडि हामीले 10-10 लाख 20 लाख ल्यायौँ होइन, र यसपालि चाहिँ 50 लाख ल्याएका छौँ। त्यही पैसा यही यहाँबाट उठेकै पैसाबाट नै त्यो पैसा आएको हो भन्ने कुरा भन्नुहुन्छ मेयर साहबले चाहिँ।
ए भनेपछि अब चाहिँ अहिलेसम्म उठाएको 50 लाख रुपियाँ सिधै लिएर यसैको संरक्षणका लागि चाहिँ प्रयोग गरिनेछ।
यसैको
एकदमै यो चाहिँ खुसी लाग्यो होइन, यो योजना चाहिँ खुसी लाग्यो होइन।
संरक्षण हजुर हजुर हजुर
तपाईँहरूले यो राम्रो योजना ल्याउनु भएको छ। अवश्य पनि यो कम्पाउन्ड चाहिँ हुन्छ, 100% हुन्छ होइन,
हुन्छ, 100% कम्पाउन्ड पनि हुन्छ र यसको व्यवस्थित पानी वितरण गर्ने प्रणालीहरू सबै हामी आधुनिक किसिमले बनाउने गर्ने योजनासहित डिपिआर सुरु गरेका छौँ।
अवश्य पनि। Thank you so much.
अवश्य पनि
तपाईँका यी योजनाहरूलाई हामी सम्मान गर्छौँ र यी चार गाउँवासी, कुन कुन गाउँ भन्नुभयो?
यो बडीखेल भइहाल्यो, यो 4 नम्बर वडा बडीखेल, 13 नम्बर वडा झरवासी, 14 नम्बर वडा ठैब र ललितपुर महानगरपालिकाको 28 र 29 वडा लगायत हामी लगभग 5वटा वडाले प्रत्यक्ष रूपमा अहिले डाइरेक्ट पानी खाइरहेको अवस्था छ। र यसपालि हाम्रो मेयर साहबले आफ्नै वडामा पनि लाने प्रयास गर्नुभएको छ यहाँको पानी। ठिक छ, हामीले चाहिँ यो पानीलाई माथि अर्को ट्याङ्की निर्माण गरेर यो वडाभरि भ्याउने किसिमको हाइटमा पानी चाहिँ माथि तानेर त्यो पानी वितरण गर्ने प्रणाली आयो भने चाहिँ सबैले सहज रूपमा पानी खान पाउने अवस्था देखिएको छ।
दामोदर प्रसाद आचार्य, म यहीँकै हो।
हजुर, स्थानीयवासी। के छ बुवा, यहाँ स्थानीयले पनि सोच्ने कुरा होइन र यहाँको यो अवस्था देख्दाखेरि जस्तो फोहोरका थुप्राहरू हामीले हेऱ्यौँ होइन, यहाँ यो सरसफाइ हुँदाखेरि यो सरसफाइ नभएको पनि हामीले हेऱ्यौँ, तर बिल भने महिना महिनामा हामी तिर्छौँ होइन। यो विषयमा के छ तपाईँका भनाइ र स्थानीयहरूकै गुनासो थियो कि धेरै फोहोर छ, तपाईँहरू आएर यसलाई चाहिँ केही झकझक्याउने काम गरिदिनुहोस् भन्नुभएको थियो?
यो होइन, हामीले गर्छौँ पनि, गरे पनि छौँ है। अब यो अहिले कति भने धेरै उपभोक्ताहरू भएको हुनाले यिनीहरू एकत्रित हुँदैनन्। उसले भने ऊ टेर्दैन, उसले भने ऊ टेर्दैन। यो करिब करिब उहाँले अहिले हाम्रो वडा अध्यक्षज्यूले भनिहाल्नुभयो 5-6 गाउँले पानी खान्छ, अलिकति हानथाप पनि भएको हो। वा हाम्रो यो कारखानामा पनि समस्या छ, पानी खोल्यो भने हर्सिटीको फेरि आइपुग्छन्, पानी खोल्यो यहाँ सफा गर्न लाग्यो भने उहाँले भन्नु भएन अघि, पानी खोल्यो कि उनीहरूको पानी जाँदैन भनेर यहाँ डिस्टर्ब गर्न आइपुग्छन्। पानी नखोलिकन यो सफा गर्न उहाँहरूले पनि सक्नुहुन्न, एउटा कुरो यो। अर्को कुरो के भनेदेखि हाम्रो वडा अध्यक्षले सधैँ आएर हेर्ने कुरो पनि भएन। अब यहाँ कस्तो भने कारखाना पनि एउटा के भने यहाँ उहाँहरूले पनि एउटा समिति जस्तो बनाएर ल यसो यसो गरौँ, 15 दिन महिना दिन एक फेर यसलाई निट एन्ड क्लिन राखौँ, यताउति गरौँ भन्ने त्यो वातावरण पनि नभएको होला। अब यो हामीलाई पनि दिक्क लाग्छ, हामीले दिक्क लागेर पनि अब कसलाई भन्नु, हामीले वडा अध्यक्षलाई भनेका छौँ, उहाँले टाइम टाइममा यसो गर्नुहुन्छ। मिनरल वाटरहरूले पनि अब उसलाई भन्यो ऊ एक्लै हुन्छ, उसलाई भन्यो ऊ एक्लै हुन्छ, उनीहरूको पनि सङ्गठित रूपले गरौँ भने अब सकिन्थ्यो होला, नगरे त्यो पनि होला।
अवश्य पनि। र आज कतिको खुसी हुनुहुन्छ यो कतिको?
आज एकदम राम्रो छ, एकदम यहाँहरूले यसै गरी मिडिया मार्फत देखाइदिनुहोस्, नगरी सुखै छैन, गर्नै पर्छ, यो अति आवश्यक, अति महत्त्व। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यसले गर्दाखेरिमा के मान्छेहरूले चाहिँ नि केही राहत पाएकै हो, पक्कै पनि पाउँछन् र भोलिदेखि अलिकति त होला मलाई जहाँसम्म लाग्छ।
यहाँ पुरै माछाका कारणले पोलिफर्म देखिरहेछ, हामीले यसको टेस्ट गरायौँ होइन।
हजुर हजुर। अनि त्यसको ल्याब टेस्टको हजुर सर केही?
अब धेरै कुराहरू छ, अब यी सबै कुराहरू पनि निकाल्नु पर्यो होइन।
हजुर हजुर
ल्याब टेस्टमा यसमा पोलिफर्म देखिरहेछ भने मान्छेहरू त दूषित भइरहेछन्, एकदमै गाह्रो छ।
हजुर हजुर। होइन, त्यसले चाहिँ बिगार अवश्य गर्छ नि, बिगार अवश्य गर्छ सर, होइन र?
हजुर, त्यो कारणले गर्दाखेरि धेरै गाह्रो छ। यहाँहरूले तुरुन्तै यो सबै कुरामा ध्यान दिनुहोला।
हजुर
अन्य समयमा पूर्ण फेरि हामी यसरी छड्के आउँदाखेरि चाहिँ यहाँ सफा देखियो।
हजुर हजुर, एकदम हुन्छ सर।
हजुर, यहाँको स्थानीय, हजुरको शुभ नाम?
नारायण प्रसाद आचार्य, म यहीँको स्थानीय मान्छे हो,
हजुर, तपाईँको घर नजिकै, मुहानको नजिकै छ है।
नजिकै छ।
यसैलाई संरक्षण गर्नको लागि हामीहरूको चाहिँ दिमागमा कहिले आएन, किन होला त?
होइन, यो अब यो मिडियालाई मैले त्यो भन्न त हुन्छ कि हुँदैन, संरक्षणमा ध्यान नपुगेको होइन, यो संरक्षणको धेरै हद पार गरेर आएको अवस्था हो अहिले। यस्तो होइन, यहाँ थिएन, यो सानो मूल थियो, यहाँ चाहिँ नि केही पनि थिएन, अहिले वर्ष मात्रै बनेको यो मूल। अनि अर्को कुरो के त भने यहाँ अब हामीले चाहिँ नि यहाँ के गर्थ्यौँ भने यो फ्याक्ट्रीहरूबाट 50,000 रुपियाँमा वार्षिक लिएर यहाँ चाहिँ नि यताउति यो पनि त्यसैको उपज हो, हामी यतातिर काम गर्थ्यौँ।
कृष्ण मन्दिर बन्ने।
यो मन्दिर सन्दिर यो फ्याक्ट्रीहरूले पैसा तिर्थे, अहिले फ्याक्ट्रीहरूले पैसा तिर्न छोडे। अब यहाँ अब अहिले जहाँ चाहिँ अस्थिर, माथिदेखि नै अस्थिर भएको हुनाले यहाँ चाहिँ नि यो उ भएको। अब यो चाहिँ नि तपाईँहरूले पोइन्ट आउट गरिसकेपछि हामी त त्यसै बाध्य हौँला नि। तपाईँहरूले गल्ती मात्र देखाउने होइन, सुझाव पनि ल्याउनुहोस्, के भयो होइन, हामीले यति गरेका छौँ, यो त भर्खरको कुरो हो।
सुझाव त हेर्नुहोस्, हामी लगातार 3-4 पटक भयो रिपोर्टिङ गरेकै एउटा पानीको मुहानका लागि।
होइन होइन, सुन्नुहोस् न एकछिन, मेरो कुरो
हामी त पुरै राज्यभरि घुम्नुपर्छ हेर्नुहोस् है, तर एउटै समयलाई यहाँका लाखौँ मान्छे बिजोगमा परे कि भन्ने चिन्ताले गर्दाखेरि हामीले आज नै गरायौँ।
ठिक छ, बिजोगमा परेको छैन, होइन यति गरी
अध्यक्षज्यूलाई पनि तुरुन्तै गर्नुपर्छ यहाँको सरसफाइ भन्ने कुरा गरेर तपाईँको के के कमी छन् भन्ने कुराहरू चाहिँ आज देखियो होइन।
होइन, यो यति गरेका छौँ। अब यो चाहिँ नि वार्षिक गर्ने हाम्रो कार्यक्रम पनि छ होइन, गरी पनि रहन्छौँ।
हजुर,
हामीले यही पानी खान्छौँ, यही पानी तानेर उता पनि वितरण गरेका छ। उहाँहरूले कति पैसा उठाउनुहुन्छ, थोरै छ पैसा। हामीलाई यो बिजुली यही हो, यो पैसा तिर्नु पनि हामीलाई गाह्रो भइराखेको छ। पैसा हामीसँग छँदै नै छैन, कोषमा छँदै नै छैन।
अब त तपाईँहरू जस्तो यहाँका जति पनि फ्याक्ट्री सञ्चालकहरू हुनुहुन्छ उहाँहरूले वार्षिक चाहिँ 1.5 लाख रुपियाँ दिइराख्नु भएको छ अरे।
यो पानी खानै गाह्रो भएको छ हामीलाई। अहिले छैन। अब कहाँ दिएको छ? उहाँ नगरपालिकामा दिया होला, उहाँ दिएको छ हामीले भन्नुहुन्छ उहाँहरू। अब अवस्था चाहिँ यही हो।
50 लाख त आउँदै रहेछ नि त यहीँ, त्यही पैसा घुमेर।
अहिले बजेटमा आउँदैछ,
त्यो त बजेटमा आउने, त्यसको त कार्यक्रम अर्कै हो, यो सफाइको होइन। यो पानी माथि लिफ्टिङ गरेर जानेवाला छ होइन, यो ठुलो बृहत कार्यक्रम छ यो। अब कहिले सम्पन्न हुन्छ यो चाहिँ अब अहिले
अरू धेरै भन्दा पनि तपाईँ स्थानीयको नाताले आज भइरहेका कुराहरूमा सधैँ यस्तै भइदिए हुन्थ्यो जस्तो लाग्दैन?
हुँदैन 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 हुँदैन। यो त राम्रो गर्नुपर्छ, यो त हाम्रो ऊ हो, हाम्रो ऊ हो, यो त कहाँ त्यस्तो
होइन, आज सरसफाइ भएको जस्तै हुनुपर्छ जस्तो लाग्दैन?
हाम्रो दायित्व पनि हो। यस्तो
पर्छ होइन। एकदम ठिक छ, यो त यो ठिक छ
यो सफा गर्ने हाम्रो दायित्व पनि हो।
कतिको खुसी हुनुहुन्छ?
होइन, खुसी छौँ। तपाईँहरूले यही त हो मिडियाको काम, यही हो नि बाबा, मिडियाको त धर्म हो नि हो कि होइन?
हजुर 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 हजुर,
हामी गर्छौँ, हामीले खाएको पानी हामी खानुपर्छ। पानी खराब भयो भने रोग लाग्छ, यो पनि थाहा छ।
अवश्य पनि।
अब त्यो किन यस्तो अब मैले सबै डिटेल त के भनौँ है।
हजुर, अवश्य पनि हामीले बुझिसकेका छौँ र यहाँहरू स्थानीयको पनि यो दायित्व हो।
अझ बढी बोल्नु होला पछि छ हुनुहुन्छ।
संरक्षण समिति छ अध्यक्षज्यू, उहाँहरूलाई चाहिँ झकझक्याइरहनु होला ताकि नभएको खण्डमा।
त्यो त म पनि त्यो समितिमा छु, उहाँ हो अध्यक्ष, पानी खुवाउने अध्यक्ष।
हजुर हजुर हजुर
हामी पानी खुवाउन पनि गाह्रो भएको छ अहिले, तपाईँलाई क्लियर भनेको मैले।
हजुर
जनताको घरमा एक गाग्री पानी खसालिदिन हामीलाई कठिन छ
जीर्ण अवस्थामा छ पाइप,
हजुर हजुर।
है। अब यी कुराहरू पछि डिटेल भनौँला।
पाइप जीर्ण अवस्थामा छन्।
दर्शकबिन, तपाईँले सुनिसक्नुभयो के भन्नुभयो वडा अध्यक्षज्यूले र यहाँका स्थानीयवासी र पानी फ्याक्ट्रीका सम्पूर्ण सञ्चालकज्यू लगायत यस ग्वालिन्दह संरक्षण समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण स्थानीयका कुराकानी हामीले राख्यौँ र यही मात्रै भनाइ छ कि छिट्टै हामी यसलाई नियन्त्रणमा लिएर सही तरिकाले अब भने संवेदनशील तरिकाले हामी राख्छौँ। हाम्रो चाहना पनि यही नै हो र यही गराउनु थियो। आज एकदमै सफा भएको छ, स्वच्छ देखेका छौँ। पूर्ण यसरी नै सफा रहिरहोस्, यहाँहरू सम्पूर्णले साथ दिनुहोस् भन्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।